मलेसिया नेपाली कामदारहरूको लागि प्रमुख गन्तव्यहरूमध्ये एक यस्तो मुलुक हो जहाँ हजारौं नेपाली दाजुभाइहरू विभिन्न क्षेत्रहरूमा काम गर्छन्। विशेष गरी निर्माण, उत्पादन, सुरक्षा गार्ड, सेवा क्षेत्र लगायतका यस्ता कैयौं धेरै कामहरूमा नेपाली दाजुभाइहरू दिनरात ड्युटी गर्छन्, मेहनत गर्छन्, परिश्रम गर्छन्, दुःख गर्छन्। तर यो कुरा थोरैलाई मात्र थाहा छ, हाम्रा नेपाली दाजुभाइहरू रोजगारीको सिलसिलामा मलेसिया पुगेपछि काम गर्दै जाँदा के कस्ता चुनौतीको सामना गर्छन् र के कस्ता अनुभवहरू गर्छन्। हुन त यस्ता चुनौती र अनुभवहरू आआफ्नै छुट्टा छुट्टै पनि हुन सक्छन्, तर प्रायजसो हरेक नेपाली दाजुभाइहरूका अनुभव, समस्या र चुनौतीहरू एउटै हुन्छन्। आउनुहोस् आज मलेसियामा काम गर्ने नेपाली दाजुभाइहरूका थोरै अनुभव र चुनौतीहरू छोटकरीमा बुझ्ने प्रयास गरौँ। पहिले चुनौतीहरूबाट सुरु गरौँ। नम्बर 1, कम पारिश्रमिक र धेरै काम। मलेसियामा काम गर्ने नेपाली दाजुभाइहरूले एकदमै कम मात्रामा पारिश्रमिक पाउने गर्छन्। यहाँ नेपाली कामदारहरूका लागि न्यूनतम ज्याला हुन्छ। सत्य के हो भने यति हुँदाहुँदै पनि नेपाली कामदारहरूले डटेर काम गर्नुपर्छ। यो नेपालीहरूको रहर होइन, बाध्यता हो। नम्बर 2, श्रम शोषण र एजेन्ट ठगी। रोजगारीका लागि मलेसिया आउन खोज्दा कतिपय मेनपावर वा एजेन्टहरूले झुटो आश्वासन दिएर नेपाली कामदारहरूलाई मलेसिया पुर्याएर शोषण गर्ने गरेको एक होइन दुई होइन लाखौं घटनाहरू छन्। यसरी नेपाली दाजुभाइहरू ठगीको चपेटामा पर्ने गर्छन्। नम्बर 3, कामको जोखिम। मलेसियामा जुनसुकै क्षेत्रमा काम गर्दा पनि कहिलेकाहीँ अचानक दुर्घटना हुने गर्छ। दुर्घटनामा परी कैयौं नेपालीहरूको ज्यानै पनि गइसकेको छ। तर यहाँ सुरक्षाको अभाव छ भने दुर्घटनाका घटनाहरू सामान्य जस्तै लाग्छन्। नम्बर 4, स्वास्थ्य र बसोबास। मलेसियामा धेरै कामदारहरूलाई राम्रो स्वास्थ्य सेवा र सुविधाजनक आवास अर्थात् वासस्थान मिल्दैन। त्यसैले कैयौं नेपालीहरू भिडभाडयुक्त कोठामा बस्न बाध्य छन् भने एउटै कोठामा खचाखच भरिएर बस्नुपर्ने अवस्था छ। त्यस्तै अब मलेसियामा काम गर्ने नेपालीहरूको अनुभवको कुरा गरौँ। नम्बर 1, रोजगारीका अवसरहरू। मलेसियामा श्रम प्रधान उद्योगहरूमा नेपालीहरूका लागि काम पाउन सजिलो हुन्छ। धेरै नेपालीले मासिक 1500 देखि 2500 मलेसियन रिङ्गिट MYR कमाउने गर्छन्। नम्बर 2, नेपाली समुदाय। मलेसियामा धेरै नेपालीहरू भएकाले यो मुलुकमा रहँदा सांस्कृतिक मेलमिलाप र सहयोगको राम्रो वातावरण पाइन्छ। नम्बर 3, भाषागत समस्या। यहाँ काममा अङ्ग्रेजी र मलेसियन अर्थात् मलायु भाषा जान्नुपर्छ, तर कतिपय ठाउँमा नेपाली नै कामदार भएकाले सहज अनुभव पनि हुने गर्छ। यी र यस्ता अनुभव र चुनौतीको सामना गर्दै नेपालीहरू घर परिवारबाट वर्षौं वर्ष टाढा मलेसियामा काम गर्छन्। दर्शकवृन्द, सुदूर बिहानीको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? सुझाव सल्लाह कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै सुदूर बिहानी युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अर्को भिडियो लिएर छिट्टै आउने बाचा गर्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल। आफ्नो ख्याल गर्नुहोला।